नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बलात्कार र हत्याका गम्भीर अपराधका घटना बढ्दै जाँदा समेत राज्यको उपस्थिति कमजोर भएको भन्दै संसदमा सरकारको कडा आलोचना। अपराधीले उन्मुक्ति नपाउने प्रधानमन्त्रीको वाचा। प्रधानमन्त्री ओलीको शैलीप्रति पार्टीभित्रै असन्तुष्टि, सरकारका कामको जिम्मेवारी लिने वातावरण नै नभएको स्थायी सदस्य भट्टराईको भनाइ। श्रम इजाजतबिनै विदेशी कामदार छयाप्छयाप्ती, श्रम कानुन मान्न कतिपय प्रतिष्ठानकै अटेरी। बढी पढेका छोरीलाई धेरै दाइजो दिनुपर्ने सोच तराईमा अझै व्याप्त, छोरालाई निजी र छोरीलाई सामुदायिक विद्यालय पढाउने प्रवृत्ति। र फुटबलप्रति आकर्षण बढाउन पहिलो पटक ए डिभिजन लिग ट्रफी टुर देशव्यापी बनाउने एन्फाको भनाइ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न अपराधीले उन्मुक्ति नपाउने स्पष्ट पारेका छन्। निर्मलाका बुबा आमासहित कञ्चनपुरका जनप्रतिनिधिसँग आज भएको भेटमा प्रधानमन्त्री ओलीले अपराधी बच्ने र बचाउने काम हुनै नसक्ने बताएका हुन्। घटनाको अनुसन्धान भइरहेको भन्दै उनले दोषीलाई कारबाही गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
यस्तो अपराध छ भने त्यस्तो अपराधलाई हल्का रूपमा लिने होस् अथवा अपराधी बचाउन खोज्ने होस्, यस्तो प्रवृत्ति पनि छ, त्यो पनि देखियो। र मैले सुरुदेखि भने कि कुनै पनि हालतमा कुनै अपराधले पनि छुट पाउँदैन, त्यसमाथि पनि अपराधले छुट पाउँदैन।
भेटमा निर्मलाकी आमा दुर्गादेवी पन्तले घटनाको अनुसन्धानमा प्रहरीले लापरवाही गरेको भन्दै न्याय दिन प्रधानमन्त्रीलाई आग्रह गरेकी छिन्।
एसपी साहबले एकदम गल्ती नै गरिदिनु भयो, त्यति बेला हेलचार गरे अनि गरेका थिएनन् भने किन यति दिन 50औं दिनसम्म किन लगाएनन्, खोजिदिएनन्? हामीले त गुहार मागेकै नै थियौँ खोज भनेर। धेरैभन्दा धेरै उहाँहरूले गल्ती गरिदिनु भएको छ, हामीले भन्ने कसलाई?
13 वर्षीय निर्मला पन्तको 54 दिन अघि बलात्कारपछि हत्या भएको थियो। हत्यापछि प्रहरीले नै प्रमाण नष्ट गरेको र दोषीलाई उन्मुक्ति दिन खोजिएको भन्दै आन्दोलन भइरहेको छ। गृह मन्त्रालयले बनाएको समितिले घटनाको छानबिन गरिरहेको छ। बलात्कार र हत्या जस्ता गम्भीर अपराधका घटना बढ्दै जाँदा समेत राज्यको उपस्थिति कमजोर बन्दै गएको प्रति सत्ता र प्रतिपक्षी सांसदहरूले सरकारको कडा आलोचना गरेका छन्। आपराधिक घटनाको अनुसन्धान गरी दोषीमाथि कारबाही गर्नुको साटो प्रधानमन्त्री केपी शर्मा ओलीले असहिष्णु भाषणबाजी गर्दै समाजमा अस्थिरता बढाउने काम गरेको भन्दै सांसदहरूले आरोप लगाएका छन्।
आलोचकमाथि अरिङ्गाल झैँ जाई लाग्न प्रधानमन्त्रीले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई दिएको अभिव्यक्तिको सोमबार सदनमा चर्को आलोचना भएको छ। सत्ता पक्षकै सांसदहरूले निर्मला पन्तको बलात्कारपछि हत्याका दोषीमाथि कारवाही गर्न सरकार असफल हुनु सबैका लागि लाजमर्दो भएको बताए।
निर्मला पन्तको बलात्कार र हत्या भएको घटनामा दोषी अहिलेसम्म पत्ता नलाग्नु हामी सबैका लागि लज्जाको विषय बनेको छ। सरकारको सुरक्षा संयन्त्र कमजोर भएर हो या सरकारलाई असफल बनाउने नियत हो, षड्यन्त्र हो।
हाल हाम्रो देश नेपालमा यो के भइरहेछ? बलात्कार, हत्या, यसमा गृह प्रशासन किन मौन?
दण्डहीनता मौलाउँदा अपराधीको मनोबल बढ्ने र समाज झनै असुरक्षित हुनेतर्फ ध्यान दिन पनि सांसदहरूले सरकारलाई सुझाव दिए। विपक्षी सांसदले त सरकार संवेदनहीन बनेको आरोप नै लगाए।
हाम्रो प्रधानमन्त्रीज्यूले आफ्नो एउटा कार्यक्रममा चाहिँ अरिङ्गाल जस्तो, जसले हाम्रो आलोचना गर्छ त्यसलाई चाहिँ अरिङ्गाल जस्तो भएर लाग्नुपर्छ भनेर भन्नुभएको छ। त्यो चाहिँ एकदमै खेदपूर्ण शब्द हो।
सामाजिक सुरक्षा र सुशासन दिन नसकेपछि आलोचना सहन नसकेर प्रधानमन्त्री असहिष्णु बनेको विपक्षीको भनाइ छ। अरिङ्गाल झैँ खनिनु भन्नुको अर्थ के हो? सदनमा जवाफ दिन समेत विपक्षी सांसदले प्रधानमन्त्रीसँग माग गरेका छन्।
प्रधानमन्त्रीले यो अरिङ्गालको जाई लाग्नु भनेको लक्षित चाहिँ कोसँग छ? प्रतिपक्ष हो या अरू अन्य कुनै तबकालाई हो?
यो उत्तर चाहन्छु।
कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 महिना पूरा हुने लाग्दा समेत त्यो घटनाको सत्य तथ्य बाहिर आउन सकेको छैन। त्यस यता पनि बलात्कार र हिंसाका थुप्रै घटना भएका छन्, तर दोषी पत्ता लगाएर कारवाही गर्न केन्द्रित हुनुको साटो प्रधानमन्त्री चाहिँ घोचपेच र उखान टुक्कामा रमाएको सांसदहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा नवराज पाण्डे, काठमाडौँ।
भारतीय सेना प्रमुख बिपिन रावतले भौगोलिक बाध्यताका कारण नेपाल र भुटान चाहेर पनि भारतबाट टाढा जान तथा चीनतर्फ ढल्किन नसक्ने बताएका छन्। भारतको पुणेमा भएको बिमस्टेक सदस्य राष्ट्रको संयुक्त सैन्य अभ्यासमा नेपाल सहभागी नभएको प्रतिक्रिया स्वरूप भारतीय सेना प्रमुख रावतको यो भनाइ आएको हो। उनले भौगोलिक बनावटका कारण नेपाललाई चीनभन्दा भारततर्फ झुकाव राख्न अनुकूल रहेको पनि बताएका छन्। माइलेक्स 18 नाम दिएको संयुक्त सैन्य अभ्यासमा भाग लिने तयारी गरेको नेपाली सेनाले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा अन्तिम समयमा नजाने निर्णय गरेको थियो। सैन्य अभ्यासमा नेपाली सेना पर्यवेक्षकका रूपमा मात्र सहभागी भएको थियो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेको 7 महिना पुग्न लाग्दा सरकार र पार्टी दुवैको काम अपेक्षा अनुसार अघि नबढेको भन्दै पार्टीभित्रैबाट आलोचना सुरु भएको छ। प्रधानमन्त्री ओलीले विरोध गर्नेहरूमाथि अरिङ्गाल झैँ खनिन भने पनि सरकारको कामले उसलाई कहाँ थाप्ने अवस्था नभएको नेकपा स्थायी समिति सदस्य एवं सांसद योगेश भट्टराईले बताउनु भएको छ।
सरकारको बचाउ नगरेको भनेर प्रधानमन्त्री ओलीले आफ्नै नेताहरूको आलोचना गरे पनि पूर्व एमाले सचिव भट्टराईले प्रधानमन्त्रीको कामको जिम्मेवारी लिने वातावरण नै नभएको प्रतिक्रिया दिएका छन्।
छिटोभन्दा छिटो यो स्थितिको अन्त्य होस् भनेर हामीले भनेका छौँ। अब प्रधानमन्त्रीको अपेक्षा छ, म त्यसलाई असाध्यै सकारात्मक ढङ्गले लिन्छु कि पार्टीको सिङ्गो पङ्क्ति एकताबद्ध भएर प्रस्तुत हौ भनेर उहाँले भन्नुभएको छ। लाक्षणिक हिसाबले भन्नुभयो नि त उहाँले, अरिङ्गाल जस्तो हौ भनेर लाक्षणिक भने हो, त्यो शब्दको पछि नकुदौँ न। तर तिमीहरू अलिकति आक्रामक हौ, अलिकति अफेन्सिभ प्रस्तुत हौ भनेर उहाँले भने हो। तर परिस्थिति नै यस्तो भएको छ कि हाम्रो पार्टी कार्यकर्ताहरू, हाम्रो पार्टीको कमिटीहरूले अलिकति अफेन्सिभ ढङ्गले प्रस्तुत हुने परिस्थिति नै निर्माण भएन। त्यस कारण म प्रधानमन्त्रीलाई नै भन्न चाहन्छु कि तपाईँ परिस्थिति बनाइदिनुहोस्। हाम्रो पार्टी कार्यकर्ताहरू कस्ता चुनौतीसँग लड्दै आए विगतमा, लड्न सक्ने क्षमता यी पार्टी कार्यकर्तासँग छ, सिङ्गो पार्टीसँग छ। पार्टी नेताहरूले त्यसको निम्ति एउटा भौतिक परिस्थिति बनाइदिनु पर्यो, चाहनाले मात्रै हुँदैन।
कान्तिपुर समाचारसँगको विशेष कुराकानीमा भट्टराई प्रधानमन्त्री ओलीको शैली र काम गराइप्रति असन्तुष्ट देखिए। उनले सरकारको काम कारबाहीमाथि नै प्रश्न समेत उठाए।
स्थानीय तहहरू छन्, उहाँहरूले के काम गर्ने भन्ने त राम्रो ओरिएन्टेसनै छैन। गन्जागोलको अवस्था, काहीँ मुख्यमन्त्रीहरू जम्मा हुन्छन् र एक खालको घोषणा गर्छन्, काहीँ नगरपालिकाका प्रमुखहरू जम्मा हुन्छन् अर्को घोषणा गर्छन्, काहीँ गाउँपालिकाका प्रमुख जम्मा हुन्छन् अर्को घोषणा हुन्छन्। एक किसिमको तपाईँको के छ भने यो सर्वत्र अधिकार खिच्ने, आफ्नोतिर अधिकार खिच्ने एउटा प्रयत्न भइरहेको छ। टिम स्पिड नमिला हो कि, डेलिभरी त राम्रो नभएको हो कि, लिडरसिपले त राम्रोसितले समन्वय नगरेको हो कि, मन्त्रीहरूले त राम्रोसितले काम गर्न नपाएको हो कि, के कारणले यस्तो भइरहेको छ? किनकि हामीलाई अब अरू कुनै समस्या त छैन, हामीसँग 2/3 बहुमत छ, सरकार कहिले ढल्ला भनेर चाहिँ नि पुलिस अथवा प्रशासन अथवा चाहिँ नि कर्मचारी तन्त्र चाहिँ सरकारलाई नटेर्नु पर्ने अवस्था त्यो छैन।
यस्तै पार्टी एकताको सन्दर्भमा पनि उनले खुलस्त धारणा राखे। एकताको 4 महिनासम्म वडा तहदेखि माथिल्लो तहका कमिटी अस्तव्यस्त हुनुमा शीर्ष नेताद्वयलाई दोष लगाएका छन्।
तल गाउँ कमिटीदेखि जिल्ला कमिटीसम्म कसलाई सदस्य बनाउने, कसलाई अध्यक्ष बनाउने, कसलाई सचिव बनाउने भन्ने कुरामा केपी ओली र प्रचण्ड अल्मलिने हो। यो मुलुकमा यत्रो यत्रो धेरै काम गर्नु छ, ताप्लेजुङ जिल्ला कमिटीको सदस्य कसलाई बनाउने, दार्चुलाको सदस्य कसलाई बनाउने भनेर उहाँहरूले छलफल गरेर बस्ने, जुन कुरा हामीले पनि छलफल गर्न आवश्यक छैन। त्यो कार्यदलले तल चाहिँ दिएका जिम्मेवारी दिएका साथीहरूलाई ल टुङ्ग्याउनुहोस् होइन, दुवैतर्फका हिजोका चाहिँ दुवैतर्फका पार्टीका कमिटीका मिटिङ डाक्नुहोस्, जे कुरामा आम सहमति हुन्छ त्यही गर्नुहोस् भन्दै त भइहाल्थ्यो नि। एउटा मापदण्ड बनाइदिने, सिनियर साथीहरूलाई स्थापित गर।
सरकार र नेतृत्वप्रति यसरी असन्तुष्टि प्रकट गर्ने भट्टराई एक्ला नेता होइनन्। यसअघि घनश्याम भूषाल, अमृत बोहरा लगायतका नेताले पनि तितो पोखिसकेका छन्। केन्द्रीय तहका नेतामा नै पार्टी नेतृत्व र सरकारको कार्यशैलीप्रति असन्तोष बढ्नु सत्तारूढ दलका लागि सुखद होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।
केही आपराधिक घटनाको अनुसन्धानमा गरेको गल्तीका कारण नेपाल प्रहरी यतिबेला आलोचनाको तारो बनेको छ। अधिकांश गल्ती गलत नियत र कमजोर क्षमता भएका अधिकृतबाट हुने गरेका छन्। तर सामान्य सरुवादेखि प्रहरीको लगभग सबैजसो निर्णयमा गृह मन्त्रालयले दबावमूलक चासो राख्ने गरेको छ। अबजस भने प्रहरीले मात्र खेप्नु परिरहेको छ।
राजनैतिक पहुँचका भरमा एसपी डिलेराज विष्टले आफ्नो सेवा अवधि अधिकांश समय घरपाएक सुदूरपश्चिममा मात्रै बिताए। अझ आफ्नै गृह जिल्ला कञ्चनपुरको सुरक्षा नेतृत्व सम्हाल्न पाए। त्यसैको परिणाम निर्मला पन्तको हत्या प्रकरणमा देखिएको छ। विष्ट मात्रै होइन, बलात्कारकै केस मिलाउन खोजेको आरोपमा निलम्बनमा परेका एसपी विद्यानन्द माझीलाई राजनैतिक प्रभावले नै तकमा दिलायो। रक्तचन्दन तस्करीमा मुछिएर कारवाही भोगेका ओम राणालाई हालका गृहमन्त्री रामबहादुर थापाकै दबावमा कास्की प्रहरी नेतृत्वको जिम्मेवारीमा पठाइएको छ, जबकि त्यही प्रकरणमा सेनाका तत्कालीन कर्णेल कोर्ट मार्शलबाट बर्खास्त नै भए। राजनैतिक दबाव र प्रभावले प्रहरीमा देखिएका व्यथितिका यी केही उदाहरण मात्रै हुन्।
प्रोफेसनल लेभलमा जाने प्रहरी अधिकारीहरूको बारेमा चाहिँ बढी चासो, चाहना र बढी इन्ट्रेस्टहरू देखिन्छ। मलाई जुन मान्छे भए पनि हुन्छ, प्रोफेसनल पठाइदिनुहोस्, त्यहाँ गएर पुलिसको राम्रो क्रेडिबिलिटी राखेर काम गरोस्, मेरो फेभरमा अथवा अर्काको फेभरमा गर्नुपर्ने केही छैन भन्ने त सुनिँदैन। मेरो पकेटको मान्छे हो कि होइन, मेरो लिस्टको मान्छे हो कि होइन, उसको ब्याकग्राउन्ड कहाँनिर कनेक्टेड छ के छ हेरेर त्यसको आधारमा फेभर गर्ने, त्यसको आधारमा डिसफेभर गर्ने, त्यसको आधारमा करियर सिद्ध्याइदिने, त्यसको आधारमा करियर बनाइदिने, यसले त प्रोफेसनलिजमलाई कहिले पनि अपरेट त गर्दै गर्दैन।
सङ्गठनभित्र कुन अधिकृतको छवि कस्तो छ सङ्गठन प्रमुखलाई मात्रै राम्रो जानकारी हुने भएकैले जिल्लाको सुरक्षा नेतृत्व सम्हाल्न सक्ने एसपीसम्मको सरुवा गर्ने अधिकार प्रहरी महानिरीक्षकलाई छ। तर गृहमन्त्री, सचिव र उनका निजी सचिवालयका व्यक्तिहरूको दबावका भरमा पठाइएका अधिकृतहरूले गरेको गलत कामको अपजस भने सिङ्गो प्रहरी सङ्गठनले खेप्दै आएको छ।
क्रान्ति गरेर आएको भन्छन्, अनि त्यही थानदार र सिडिओ चाहिने अहिले पनि। थानदारले बोलाएर मन्त्रीले कुरा गर्ने। चेन अफ कमान्ड त खत्तम भइसक्यो। अब हरेक एसपीले चाहिँ गृहमन्त्रीलाई सोधेर त्यसलाई समातौँ कि नसमातौँ हजुर भनेर सोध्नु पर्ने भयो। गृहमन्त्री नभ्यायो भने उहाँको पिएहरूलाई सोध्नु पर्ने होला।
यदि सङ्गठन प्रमुखले नै सक्षमलाई भन्दा खराबलाई जिम्मेवारी दिएको कारण सुरक्षा व्यवस्था बिग्रिएको हो भने गृहमन्त्रीले चासो राख्नुपर्छ। तर सङ्गठन प्रमुखलाई स्वतन्त्र रूपमा आफ्नो अधिकार प्रयोग गर्न नदिने हो भने सुरक्षा सङ्गठनमा पर्ने राजनीतिक छाया नै असुरक्षाको मुख्य कारण बन्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।
सरकारी कार्यालयमै गलत नक्सा प्रयोग भएको पाइएपछि नापी विभागले अनुगमनका लागि कार्यदलको गठन गरेको छ। विभागका निर्देशक मग्नु दत्त संयोजक रहेको कार्यदलमा नापी अधिकृत प्रवीण सापकोटा र सर्वेक्षक पुष्प बल्लभ सदस्य रहेका छन्। कार्यदललाई सबै मन्त्रालय, विभाग, समिति लगायतका सरकारी कार्यालयमा प्रयोग भएका नक्साहरूको अनुगमन र नियमनको जिम्मा दिएको छ। मन्त्रालय र कार्यालयहरूमा नेपालको नक्सा गलत प्रयोग भएको पाइएपछि सरकारले नापी विभागको नक्सालाई मात्र प्रयोग गर्न आग्रह गरेको छ। सरकारी कार्यालयको लेटर हेडदेखि निशान छापमा दार्चुलाको ठूलो भूभाग नै मेटाइएको नक्सा प्रयोग भइरहेको तथ्य कान्तिपुर समाचारले भदौ 16 गते सार्वजनिक गरेको थियो।
पछिल्लो समय तराईका जिल्लामा छोरीलाई पढाउने क्रम बढेको छ, तर छोरालाई अङ्ग्रेजी माध्यमको निजी विद्यालय पढाउँछन् भने छोरीलाई सामुदायिक विद्यालय पठाएर छोरा छोरी बीच अझै विभेद कायमै छ।
कलैया उपमहानगरपालिका स्थित दुर्गा नमुना माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत दीपिका कुमारी गुप्ताका दुई दिदीबहिनी र दुई दाजुभाइ छन्। दुवै दाजुभाइ निजी विद्यालयमा अध्ययन गर्छन् भने दिदीबहिनी सामुदायिक विद्यालयमा।
हामीहरू चार दाजुभाइ बहिनीहरू छौँ अनि दुईजना बहिनी र दुईजना दाजुभाइ। अनि मेरो दाजु एउटा त्यो पढ्नुहुन्छ राम्रो क्याम्पसमा, एसएलसी दिइहाल्नुभयो, बोर्डिङबाट एसएलसी दिनुभयो। अनि त्यो भाइ सानो भाइ छ, त्यो बाल एकता बोर्डिङमा पढ्छ। अनि म श्री दुर्गा मुना माध्यमिक विद्यालयको सरकारी स्कुलमा पढ्छु।
यही विद्यालयको कक्षा 10 मा अध्ययनरत दीपा शाहका पनि 3 दाजुभाइ छन्। तिनैजना निजी विद्यालयमा अध्ययन गर्छन्, तर दीपालाई भने सामुदायिक विद्यालयमा पढाइएको छ।
छोरीलाई ज्यादै पढायो भने फेरि केटा पनि त्यही हिसाबले खोज्नुपर्छ, पढे लेखेको, दहेज पनि बढी दिनुपर्छ। त्यो भएर यही समस्याको चलते छोरीलाई स्कुलमा, सरकारी स्कुलमा पढाउनु परेको छ।
कलैया नगर क्षेत्रमा भएको यो सामुदायिक विद्यालयमा कुल 1600 विद्यार्थी अध्ययन गर्छन्। तीमध्ये 700 छात्र र 900 छात्रा छन्। महँगो शुल्क तिरेर छोरालाई निजी विद्यालय पढाउने कतिपय अभिभावकले छोरीलाई पराई घर जाने भन्दै निशुल्क पढाइ हुने सामुदायिक विद्यालयमा पठाउने गरेकाले तराईका अधिकांश सामुदायिक विद्यालयमा छात्राको संख्या बढी भएको हो।
यो अरू घरमा जाने हो, यो सोच पूर्ण रूपले हटेको छैन। यो त्यस कारणले यहाँ केटीको सङ्ख्या बढी र केटाको सङ्ख्या अलिक कम छन्। केटाहरू प्राय बढी धेरैजसो संस्थागत विद्यालयमा नै पठाउने गरेका छन्।
बारामा रहेका कुल 432 सामुदायिक विद्यालयमा झन्डै 1,24,000 विद्यार्थी छन्। तीमध्ये 57,000 छात्र छन् भने 67,000 छात्रा छन्। पर्सा जिल्लाका सामुदायिक विद्यालयमा पनि छात्राकै संख्या बढी छ। 2,08,000 विद्यार्थीमध्ये 1 लाख छात्र छन् भने 1,08,000 छात्रा छन्।
सामाजिक परम्पराले गर्दाखेरि केटाले चाहिँ वंश चलाउनु पर्छ भन्ने पनि सोच भएको हुनाले यो चाहिँ हाम्रो वंश चलाउँछ र केटालाई चाहिँ अलिकति राम्रै ठाउँमा चाहिँ पढाउनु पर्छ भन्ने मानसिकता चाहिँ अहिले पनि ग्रामीण क्षेत्रमा चाहिँ व्याप्त रहेको हुनाले ग्रामीण क्षेत्रमा चाहिँ यो समस्या अलिक बढी देखिएको छ।
तराईमा पहिलेको तुलनामा छोरीलाई विद्यालय पठाउने क्रम बढेको छ। छोरीलाई सामुदायिक र छोरालाई निजी विद्यालयमा पढाउने चलन हेर्दा छोराछोरी बीच गरिने विभेद भने कायमै देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
धनगढी उपमहानगरपालिकाले तालिम र गोष्ठीमा मात्रै 1 करोड रुपियाँ खर्च गरेको छ। 1 करोड मध्ये सबैभन्दा धेरै रकम जेठ र असार महिनामा खर्च गरिएको छ। स्वरोजगारमूलक तालिम र गोष्ठीमा गरिएको खर्च बालुवामा पानी खनाए जस्तै उपलब्धिविहीन भएको जनप्रतिनिधिले नै स्वीकार्न थालेका छन्।
धनगढी उपमहानगरपालिकाले गत आर्थिक वर्षमा विभिन्न वडामा झण्डै 4000 जनालाई तरकारी खेती, पशुपालन, कम्प्युटर, सिलाइ कटाई, ब्युटी पार्लर लगायतका विभिन्न शीर्षकमा तालिम र गोष्ठी सञ्चालन गरी झण्डै 1 करोड रुपियाँ खर्च गर्यो। असार महिनामा 3 महिने तालिमका नाममा लाखौं रुपियाँ खर्च गरियो। जनप्रतिनिधि स्वयंले तालिमका नाममा बजेट सक्ने काम मात्रै भएको बताएका छन्।
नगरपालिकाले आफै चलायो 2 वर्षको कार्यक्रमहरू होइन, त्यो फेरि असाढ मसान्तको लास्टमा चलायो। 45 दिनमा डेढ डेढ महिनाको तालिमहरू चाहिँ अब 10-15 दिनमा छोटकरी रूपमा चाहिँ छुट्याएर चाहिँ कार्यक्रमहरू गरेका छन्। यसमा चाहिँ एकदम जुन प्रकारको तालिमहरू लक्षित वर्गले पाउनुपर्ने थियो त्यो तालिमहरू चाहिँ पाउनु भएको छैन। 2 वर्षको चाहिँ पैसा चाहिँ त्यत्तिकै बालुवामा पानी हाले जस्तो भएको छ।
छोटो समयमा हामीले तालिम गर्न नसक्नु केही हामीहरूको नि कमी कमजोरी भयो होला यसमा। अबबाट त्यस्तो हुँदैन, हामीले अहिलेबाट कार्यक्रम सञ्चालन गर्दैछौँ यसमा।
उपमहानगरपालिकाका प्रमुख निर्प ओडले समेत तालिम र गोष्ठीका नाममा ठूलो रकम खर्च गरे पनि अपेक्षित उपलब्धि हासिल नभएको स्वीकार गरे।
हामीले पनि त्यो महसुस गरेका छौँ, राम्रो भएन भन्ने महसुस गरेका छौँ। जुन किसिमको तरिकाले हामीले सञ्चालन गर्नुपर्ने हो, अन्तिममा आएर त्यो सञ्चालन गर्दा त्यति प्रभावकारी 2, 4, 5, 7% धेरै पनि होइन, 2-4% त्यो किसिमको कुराहरू आएको हुँदा
उपमहानगरपालिकाले तालिमका नाममा हुने जथाभावी खर्च रोक्न यो वर्ष लक्षित वर्गलाई आफ्नै हातामा तालिम दिने योजना बनाएको छ।
हामीले नै आफैले धनगढी उपमहानगरपालिकाले नै ट्रेनिङ सेन्टर सञ्चालन गरेर अहिले हामी एउटा त्यो भवन पनि बनाइराखेका छौँ। त्यसैले त्यस्तो कुनै पनि सङ्घ संस्थाहरूलाई दिएर हामी अगाडि बढ्दैनौँ।
तालिम र गोष्ठीका नाममा बजेट स्वाहा पार्ने धनगढी उपमहानगरपालिका एउटा प्रतिनिधि उदाहरण हो। अधिकांश स्थानीय तह र सरकारी निकायले बजेट सक्नकै लागि वर्षको अन्तिममा आएर जथाभावी खर्च गर्ने प्रवृत्ति छ। लक्षित समुदायले लाभ नपाउने तर तिनका नाममा बजेट कुम्ल्याउने प्रवृत्ति रोक्न नियमनकारी निकायले ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी।
सप्तरीको कञ्चनरूप र हनुमाननगर कंकालिनी नगरपालिकामा 2 साताको अवधिमा रुगाखोकी तथा उच्च ज्वरोका कारण 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयले सिजनल इन्फ्लुएन्जा फैलिएको भन्दै चिकित्सकको टोली खटाए पनि दुवै नगरपालिकामा प्रभावितको संख्या झन बढिरहेको छ।
स्वास्थ्य सेवा विभागको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले प्रकोप प्रभावित स्थानबाट सङ्कलित 24 जनाको र्यालको परीक्षण गर्दा 12 जनामा H3 र 1 जनामा H1N1 virus देखिएको छ। कञ्चनरूप र हनुमाननगर कंकालिनी नगरपालिकामा मौसमी इन्फ्लुएन्जाबाट 3500 भन्दा बढी संक्रमित छन्।
जम्मा 24वटा चाहिँ नमुना सङ्कलन गऱ्यौँ। हामीले चाहिँ मुखभित्रको र्याल ल्याएर चाहिँ यहाँ परीक्षण गर्छौँ। अनि तिनीहरूमध्ये यहाँले भने जस्तै 12वटामा चाहिँ इन्फ्लुएन्जा ए को H3N2 र एकजनामा चाहिँ इन्फ्लुएन्जा ए को H1N1 प्रजातिको भाइरसको सङ्क्रमण भएको भनेर पुष्टि भएको छ र अन्यमा त्यस्तो छैन। र यो जुन मैले अहिले भर्खर नाम लिएका जुन भाइरसहरू छन्, यो इन्फ्लुएन्जा भाइरस यो भनेको मौसमी रुगाखोकीको रूपमा अहिले विश्वव्यापी विभिन्न ठाउँमा देखिने भाइरसहरू मध्येकै हुन्। यो कुनै एकदमै महामारी गराउने नयाँ प्रकारको चाहिँ होइन।
प्रभावित क्षेत्रमा स्वास्थ्य कर्मीको टोलीले बिरामीको परीक्षण गरे पनि प्रकोप नियन्त्रणका लागि प्रभावकारी प्रयास नगरिएको स्थानीयको गुनासो छ। स्वास्थ्य कर्मीलाई मास्क नै नभएको र बजेट अभावका कारण उपचार प्रभावित भएको जिल्ला जनस्वास्थ्य कार्यालय सप्तरीले स्वीकार गरेको छ। सिजनल इन्फ्लुएन्जाको जोखिम वृद्ध वृद्धा, बालबालिका, गर्भवती, दीर्घरोगी तथा रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई बढी हुने र झोल पदार्थको बढी सेवन गरी घरमै आराम गरे निको हुने चिकित्सकहरू बताउँछन्।
यसमा सङ्क्रमित हुने चान्सेस बढी युवाहरूलाई हुन्छ, जो बाहिर बढी सक्रिय रहन्छ काममा। तर यसको जोखिम या मृत्यु हुने या एकदम जटिलता बढी आउने चाहिँ ज्येष्ठ नागरिक हो, 60-65 वर्ष माथिकाहरूलाई हुन्छ, अथवा 5 वर्ष मुनिका बालबालिका अथवा दीर्घरोगी, त्यसमा पनि खास गरी चाहिँ श्वास प्रश्वासका जो बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई हुन्छ।
सिजनल इन्फ्लुएन्जाको प्रकोपका कारण कञ्चनरूप नगरपालिकाले विपद क्षेत्र घोषणा गरी मंगलबारसम्मका लागि सम्पूर्ण विद्यालय नै बन्द गरेको अवस्थामा रोग नियन्त्रणका लागि सरकारले जनचेतना जगाउन र तत्काल औषधि व्यवस्था गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि सप्तरीबाट आर्यन विश्वास र क्यामेरामा विकास जोशीका साथमा कृपाल गौतम, काठमाडौँ।
स्वदेशमा सञ्चालित उद्योग कल कारखाना र सेवामूलक प्रतिष्ठानहरूमा नेपालीले नै काम पाउन् भनेर सरकारले श्रम नियमावली 2075 लागू गर्यो। नियमावली अनुसार कुनै पनि प्रतिष्ठानमा 5% भन्दा बढी विदेशी कामदार राख्न नपाइने प्रावधान छ। तर नेपालमा सञ्चालित विभिन्न आयोजनादेखि विदेशीले सञ्चालन गरेका स्कुलसम्मले नयाँ नियमको दायरामा आएर श्रम इजाजत लिन आनाकानी गरिरहेका छन्।
झम्सीखेल ललितपुरमा रहेको the British स्कुलमा 205 जना कर्मचारी छन्, जसमा 61 जना विदेशी छन्। तर ती सबैसँग नेपालमा काम गर्ने आवश्यक पर्ने श्रम इजाजत भने छैन। सरकारले इजाजत लिएर मात्र काममा लगाउन बारम्बार आग्रह गरे पनि स्कुलले अटेर गर्दै आएको छ। अझ यही वर्षबाट लागू गरिएको नयाँ श्रम नियमावली अनुसार 5% भन्दा बढी विदेशी कर्मचारी कुनै पनि प्रतिष्ठानले राख्न पाउँदैनन्। यस आधारमा बढीमा 10 जना विदेशी कर्मचारी मात्र ब्रिटिस स्कुलले राख्न पाउँछ। त्यो पनि नेपालमा त्यस्तो जनशक्ति छैन भन्ने प्रमाणित गराएर मात्र। तर ब्रिटिस स्कुलले नेपालको कानुन मान्नु त कता हो कता, उल्टै कूटनीतिक षड्यन्त्र मार्फत सरकारी पदाधिकारीलाई दबाब दिएर आफ्नो अवैध कर्मचारीलाई निरन्तरता दिन खोजिरहेको छ। कानुनविदहरू भने यही अवस्थामा सबैलाई श्रम स्वीकृति दिन पनि नसकिने बताउँछन्।
त्यसमा असर पर्न सक्छ यदि नेपाल सरकार र बेलायत सरकारको बिचमा छुट्टो सम्झौता भएन भने। छुट्टो सम्झौता भयो भने सम्झौता बमोजिम आउने भयो, सम्झौता भएन भने नेपालको कानुन बेलायतले पनि मान्नु पर्यो, बेलायती स्कुलले पनि मान्नु पर्यो, सबैले मान्नु पर्यो। यो समस्या ब्रिटिस स्कुलमा मात्रै होइन, अरू थुप्रै ठाउँमा आउन सक्छ। अब उहाँहरू सबै नै कि त सरकारसँग पर्मिसनको दायराभित्रबाट आउनु पर्यो, सरकारसँग छुट्टै त्यसको सम्बन्धमा एग्रिमेन्ट गर्नु पर्यो, होइन भने 5% भित्र सीमित गर्नुपर्ने अवस्था त सिर्जना हुन्छ।
ब्रिटिस स्कुल त एक प्रतिनिधि उदाहरण मात्र हो। श्रम नियमावली 2075 लागू भएपछि बैंकका प्रमुख कार्यकारी अधिकृतदेखि आयोजनाका प्राविधिकहरू समेत श्रम स्वीकृतिको दायरामा आउनुपर्छ। अहिले मुलुकभर 10,000को सङ्ख्यामा विदेशी कामदारहरूले श्रम स्वीकृति लिएर काम गरिरहेका छन्। नयाँ प्रावधानले त्रिशुली 3A जलविद्युत परियोजना, मेलम्ची खानेपानी परियोजना, काठमाडौँ चक्रपथ विस्तार परियोजना लगायतमा रहेका प्राविधिकदेखि सामान्य मजदुरले पनि श्रम स्वीकृति लिनुपर्नेछ। तर 5% सीमामा रही विदेशी कामदार प्रयोग गर्न सहजै कोही तयार देखिएका छैनन्।
को 5% भन्दा बढी नहुने गरी विदेशी श्रम शक्ति रहन सक्ने व्यवस्था गरिरहेको छ। र त्यस्तो जनशक्तिले श्रम विभागबाट श्रम इजाजत लिनुपर्छ। इजाजत नलियो भने त्यो संस्थालाई प्रहार गर्छ, अनुगमन गरिन्छ। अनुगमन गर्दाखेरि भेटियो भने त्यो संस्थालाई कारबाहीको दायरामा ल्याउने व्यवस्था चाहिँ श्रम नियमावलीले राखेको छ।
निजी क्षेत्रको होङ्सी शिवम सिमेन्ट, हुवाजिन सिमेन्ट र अन्य कम्पनीहरूमा पनि नियमावलीले तोकेभन्दा बढी विदेशी कामदार छन्। दैनिक 1500 बढी नेपाली कामको खोजीमा विदेश धाइरहेका बेला नेपाली श्रम बजार भने विदेशीले ओगटिरहेको अनौठो स्थिति छ। यो अवस्था अन्त्य गर्न सरकारले श्रम इजाजत सीमा प्रभावकारी रूपमा लागू गर्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेना, पशुपति बुढाथोकीका साथ दीपक आचार्य र सुमन पन्थ, काठमाडौँ।
सरकारले सेयर बजारमा गैर आवासीय नेपालीलाई भित्राउने घोषणा गरेको 3 वर्ष भयो, तर घोषणा कार्यान्वयनका लागि अहिलेसम्म कानुनी र नीतिगत व्यवस्था नै गरिएको छैन।
नेपाल धितोपत्र बोर्डले 3 वर्षअघि सेयर बजारमा गैर आवासीय नेपालीलाई भित्र्याउने घोषणा गर्दा लगानीकर्ता उत्साहित भएका थिए। गैर आवासीय नेपालीले लगानी गर्न चाहेका कारण बोर्डले आवश्यक नीतिगत व्यवस्था गर्ने पनि बतायो, तर बोर्डको घोषणा अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। गैर आवासीय नेपालीलाई दोस्रो बजारमा कसरी भित्र्याउने र उनीहरूले नाफा कसरी लाने भन्ने कानुनी व्यवस्था छैन। वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण विधेयक पारित नभएका कारण सेयर बजारमा गैर आवासीय नेपाली लगानी गर्नबाट वञ्चित भएका हुन्।
एनआरएनहरू आउँदाखेरि इन्डिभिजुअलको रूपमा आउँछ र विदेशी मुद्रा चाहिँ कसरी बाहिर लाने, किन उहाँहरूले इन्भेस्ट गर्दाखेरि त विदेशी मुद्रा लिएर आएर चाहिँ इन्भेस्ट गर्नुहुन्छ र लाँदाखेरि पनि भनौँ न विदेशी मुद्रा नै जाने हुनाले र त्यो व्यवस्था चाहिँ प्रष्ट छैन, लान नपाउने भन्ने। त्यसैले चाहिँ त्यो भनौँ न एउटा गाँठो जस्तो बनिरहेको हो। र यसै बिच चाहिँ नि यो Foreign Investment and Technology Transfer Act भनेर यो चाहिँ नि भनौँ उद्योग मन्त्रालयले यसलाई संसदमा चाहिँ भनौँ न प्रतिनिधि सभामा चाहिँ पेस गरेको थियो त्यसलाई। र त्यसमा चाहिँ हामीसँग पनि भनौँ न यसलाई कसरी गर्न सकिन्छ भन्ने पुँजी बजारको दृष्टिकोणबाट यसलाई कसरी राख्न सकिन्छ भन्ने कुरामा हामीले पनि सुझावहरू दिएको थियौँ।
वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण विधेयक संसदमा विचाराधीन अवस्थामा छ। उक्त विधेयकमा गैर आवासीय नेपालीलाई सेयर बजारमा लगानी गर्न दिन प्रस्ताव गरिएको छ। विधेयक पास नभएका कारण बोर्डले नियमावली बनाउन पाएको छैन। गैर आवासीय नेपाली सङ्घले लगानीको कानुनी र नीतिगत व्यवस्था गर्न नियमनकारी निकायलाई पटक पटक घचघचाइरहेको छ।
सैद्धान्तिक रूपमा सरकारले 3-4 वर्ष अगाडिदेखि नै यो गैर आवासीय नेपालीहरूलाई र विदेशी इन्स्टिट्युसनल इन्भेस्टर्स छ भने हाम्रो धितोपत्र सेकेन्डरी मार्केटमा भित्र्याउने भन्ने कुरो गरेको हो। तर अब यहाँ चाहिँ नि त्यसको निम्ति जुन चाहिने नियमन गर्ने निकायहरू र नियमनका नियमहरू अथवा कानुनी प्रक्रियाहरू त्यहाँ चाहिँ नि पनि सुधार गर्नुपर्ने आवश्यकता भएको हो। हामी चाहिँ नि गैर आवासीय नेपाली सङ्घको तर्फबाट त्यो घचघच्याइरहेका छौँ।
अस्वाभाविक उतार चढाव रोक्न बजारमा ठूलो लगानीको अभाव महसुस गरिएको र गैर आवासीय नेपालीहरूले सरकारले बाटो खोलिदिए ठूलो लगानी भित्राउने बताइरहेका बेला कानुनी व्यवस्था गर्न विलम्ब गरिनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।
संसदले पारित गरेको चौथो दिनमै निजी विद्यालय सञ्चालकले अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी विधेयक संशोधनको माग गरेका छन्। 15% विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने व्यवस्था कुनै हालतमा कार्यान्वयन नगर्ने, बरु विद्यालयको चाबी सरकारलाई बुझाउने निजी विद्यालयको सङ्गठन प्याप्सनको चेतावनी छ। सरकारले भने संसदले पारित गरेको विधेयकको व्यवस्था कडाइपूर्वक कार्यान्वयन गर्ने जवाफ दिएको छ।
संसदबाट पारित अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक अनुसार निजी विद्यालयहरूले अबदेखि विद्यार्थी सङ्ख्या हेरी 15% सम्म छात्रवृत्ति दिनुपर्छ। 500सम्म विद्यार्थी भएका विद्यालयले 10%, 800सम्म विद्यार्थी भएकाले 12 र त्यसभन्दा माथि विद्यार्थी भएका विद्यालयले 15%लाई निशुल्क पठन पाठन गराउनुपर्ने व्यवस्थाको प्याप्सनले विरोध गरेको छ।
यो सरकारले जुन प्रकारको एउटा चाहिँ विधेयक मार्फतबाट पास गरेर यो पास गर्नुको लागि राष्ट्रपति कमा प्रमाणीकरण गर्नुको लागि पठाउँदैछ, यसको हाम्रो चाहिँ तपाईँको नीतिगत रूपमा विरोध हो।
प्याप्सनले पारित भएको चौथौँ दिनमै विधेयक तत्काल संशोधन गरी छात्रवृत्ति 10%मा नै सीमित गरिनुपर्ने, अन्यथा 15 लाख विद्यार्थी सरकारलाई जिम्मा लगाएर विद्यालय बन्द गर्ने चेतावनी दिएको छ।
असोज मसान्तसम्म हाम्रा मागहरू सम्बोधन भएनन्, हाम्रा विषयहरू सम्बोधन भएनन् भने तत्काल विद्यालय बन्दसम्मका कार्यक्रमहरू लिएर जान सक्छौँ। त्यसबाट सरकारले सुनेन भने उसका 15 लाख विद्यार्थी उसैलाई जिम्मा लगाएर।
तर सरकारले भने प्याप्सनको धम्कीबाट पछि नहट्ने बताएको छ। शिक्षा मन्त्रालयले पारित विधेयक प्रमाणीकरण गरिए लगतै नियमावली बनाएर छात्रवृत्तिको व्यवस्था कडाइपूर्वक कार्यान्वयन गर्ने र अटेरी गर्नेमाथि कारवाही गर्ने चेतावनी दिएको छ।
र नेपाल सरकारले यो अनिवार्य निःशुल्क शिक्षा सम्बन्धी नियमावली स्वीकृत गरेपछि यो पूर्ण रूपमा कार्यान्वयनमा जान्छ।
निजी विद्यालयले अहिले 10% छात्रवृत्ति दिनुपर्ने व्यवस्था रहेकोमा अनुगमनको अभावमा यही व्यवस्था पनि कार्यान्वयन हुन सकेको छैन। अझ ठूला निजी विद्यालय सञ्चालकहरू राजनीतिक पार्टीको नेतृत्वसँग नजिक रहेको र प्याप्सनले सङ्गठित रूपमै विरोध गरेको अवस्थामा 15% छात्रवृत्तिको व्यवस्था कार्यान्वयन हुनेमा भन्ने शङ्का छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदेशसभाका संसदीय समिति किन निष्प्रभावी भएका होलान्? ए अनुभवको कमीले, बी सरकारले बिजनेस नदिएर र सी दक्ष कर्मचारी नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अनुभवको कमीलेमा 68%, बी सरकारले बिजनेस नदिएरमा 23% र सी दक्ष कर्मचारी नभएरमा 9%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, धनगढी उपमहानगरले तालिम र गोष्ठीमै 1 करोड रुपियाँ खर्च गर्नुलाई के भन्नुहुन्छ? ए करको दुरुपयोग, बी क्षमता विकासको प्रयास। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। मदिरा प्रतिबन्ध लगाउने प्रयास सम्भव नभएपछि बाजुराको गौमूल गाउँपालिकाले मदिरा सेवन कार्ड वितरण गर्न सुरु गरेको छ। मदिरा व्यवस्थापन सम्बन्धी ऐन बनाएर गाउँपालिकाले साउन 1 गतेबाट धमाधम मदिरा सेवन कार्ड वितरण सुरु गरेको हो। एकजनाले एक वर्षका लागि एउटा कार्ड लिए बापत 500 रुपियाँ र फोटो गाउँपालिकालाई बुझाउनु पर्ने नियम बनाइएको छ। मदिरा सेवन गर्नेहरूको कार्ड मदिरा पसलमै राखिएको हुन्छ भने दैनिक बढीमा 180 मिलिलिटर मदिरा सेवन गर्न पाउनेछन्। गाउँपालिकामा हाल 12वटा मदिरा पसल रहेका छन्। अहिलेसम्म 150 जनाले कार्ड खरिद गरेको गाउँपालिका अध्यक्ष हरिबहादुर रोकायाले जानकारी दिएका छन्। मदिरा प्रतिबन्ध लगाउने प्रयास सम्भव नभएपछि कार्ड प्रणालीबाट व्यवस्थित गर्न खोजिएको रोकायाको दावी रहेको छ। अब जनताको आवाज।
जनताको आवाज।
बिर्तामोडदेखि दक्षिण 3 किलोमिटर मेची आँखा अस्पतालसम्म सडकको दायाँ बायाँ ड्रेन नहुँदा सानो पानी पर्दाखेरि पनि बाटोबाटै खोला बग्ने गरेको छ। यसरी पानी पर्दा हिलाम्मे र घाम लाग्दा धुलाम्मे हुने सडकमा पार गर्ने यात्रु र सडक छेउमा पसल गरेर बस्ने पसलेहरूलाई बाटो नबन्दा के कस्तो शास्ति बेहोर्नु परेको छ, हामीले आज उनीहरूलाई सोधेका छौँ।
ब्रेक जान्छ, अब टायर खेर अब बाटोको सकेट जान्छ, यस्तो यस्तो समस्याहरू बहुत परिराखेको छ। अब के गर्ने र?
अब मेयरहरू, यहाँको ठुला वडाहरू हैन, बुद्धिजीवी नेताहरू हुनुहुन्छ, उहाँहरूले मखुन्डो लाएर हेरिराख्नु भएको छ अहिलेसम्म यो बाटोलाई।
त्यो अवस्थामा हिँड्नुपर्छ, बाटोको अवस्था साह्रै दयनीय छ भनेर साध्यै छैन, यहाँभन्दा यस्तो चाहिँ विश्वमै छैन।
बाटोमा धेरै समस्या छ। अब जुनसुकै समय नि हामीले कुर्ता सुरुवाल छोडेर हाफिन आउने बेला भइसकेको छ।
बाटोमा हिँड्दा खाल्टाखुल्टीमा चाहिँ टेम्पोहरूले मजाले कुदेर हिलो छेपिदिने काम गर्छ, अब तर्केर हिँड्नै गाह्रो हुन्छ।
कर पनि तिरिरहेको छौँ, सबै त गरिरहेको छौँ। हामी एउटा पाउने कुरा, हामीलाई दिने कुरा दिइरहेको छौँ, तर सरकारले हामीलाई एउटा सामान्य आधारभूत सुविधा पनि दिइरहेको छैन। यो के खालको विडम्बना भनौँ या के भनौँ यसलाई।
बिर्तामोडको सदरमुकाम जाने बाटो यस्तो भएपछि अब अन्त कस्तो होला?
पैदल यात्रा हिँड्ने पनि साइड बाटो छैन। सायद यो सरकारले बेलैमा व्यवस्थित गरेर नाली काटिदिएको भए यसलाई हामी अलिकति सुरक्षित हुन्थ्यौँ।
यो बाटो नभएपछि यसरी गाडी बिग्रिन्छ। अब हामी सानो गरिब मान्छे 20-20 रुपियाँ गरेर उठाएर यो बाटो यस्तो गाडी कहिलेसम्म बनाइसक्छ?
यो मान्छेलाई कति हालत छ हेर्नुहोस्, यो सबै पानीको घरमा गएर मान्छेको बिजोग।
यति समस्या छ कि अब बिर्तामोडको भनौँ न मेन अब यहाँको सदरमुकाम जाने बाटो, यहाँका नेताहरूदेखि लिएर यहाँका विशिष्ट मान्छेहरू यही बाटो हिँड्छन्।
बिर्तामोडदेखि भद्रपुरको 17 किलोमिटर सडक खण्ड निर्माणको लागि 3 पटक ठेक्का लागिसकेको छ, तर अझै बन्ने छाँट छैन। सरकारले काम लिएर निर्माण पुरा नगर्ने ठेकदारलाई कारवाही गर्न जनाए पनि सरकारले त्यो कार्यान्वयन गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, झापा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। भनिन्छ नेपालमा फुटबलको क्रेज छ तर कल्चर छैन। यसैलाई मध्यनजर गर्दै अखिल नेपाल फुटबल संघ एन्फाले पहिलो पटक शहीद स्मारक ए डिभिजन लिग ट्रफी टुरको सुरुवात गरेको छ। स्कोर अ गोल नारा दिइएको ट्रफी टुरको एउटै मात्र उद्देश्य हो युवा पुस्तालाई फुटबलप्रति आकर्षित गर्नु।
सोमबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको दृश्य, जहाँ एन्फा पदाधिकारी, खेलाडी, कलाकार, स्कुले बालबालिका लगायतको उपस्थिति छ र सन्दर्भ हो ए डिभिजन लिगको ट्रफी टुर। ट्रफी टुरका लागि छनौट गरिएको स्थान दशरथ रङ्गशालाको अवस्था भने दयनीय छ। भूकम्पले भत्किएको रङ्गशालाको अझै पुनर्निर्माण सकिएको छैन। यही रङ्गशाला पर्याप्त छ घरेलु फुटबलको अवस्था बुझ्न। 5 वर्षदेखि लिग नहुँदा दर्शकको फुटबल क्रेज पनि बिस्तारै कम हुँदै गएको भन्दै एन्फाले युवा पुस्तालाई फुटबलप्रति मोह बढाउन ट्रफी टुरको सुरुवात गरेको हो।
लिग प्रतियोगिता भनेको कुनै पनि देशको फुटबलको फाउन्डेसन हो।
अब विगत 4 वर्षदेखि नहुँदाखेरि नेपालको खेल वास्तवमा भन्नुपर्दा खेलाडीहरू पलायन भएका थिए, खेलकुदको अवस्था खस्किँदो थियो। अब हामी सुरु गर्दैछौँ भनेपछि अब यो खेलमा समाहित हुनलाई, फुटबल खेलमा आबद्ध हुनलाई हामीले एउटा जागरण अभियान, ट्रफी टुर, ट्रफीलाई लिएर गएर स्कुलहरूमा हामी जाँदैछौँ।
ए डिभिजन लिग असोज 13 गतेबाट सुरु हुँदैछ। यो ट्रफी टुरले लिगप्रति युवा पुस्ताको आकर्षण बढ्ने विश्वास खेलाडीले लिएका छन्।
ट्रफी टुर भनेको कस्तो भने अब हामी फुटबल खेलाडी सीमित क्षेत्रमा मात्रै खेलेर पुग्दैन, हामी बृहत रूपमा नेपालभरि अथवा सक्छौँ भने अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले हाम्रो नेपाली फुटबलको स्तर बुझाउनुपर्छ। त्यो बुझाउनको लागि अब काम गर्नु पर्यो। काम गर्नको लागि चाहिँ अब सकेसम्म म्यान पावरहरूलाई बढाउँ अथवा खेलाडीहरूलाई बढाउँ भन्नलाई जति यो ठाउँ ठाउँमा पुगिन्छ, यसको प्रचार प्रसार हुन्छ, एउटा फुटबल सम्बन्धीको माहौल क्रिएट हुन्छ। त्यो हुनु नै भोलिको पुस्ताहरू नयाँ राम्रो पुस्ताहरू आउनु हो।
यसले चाहिँ गर्छ किनभनेदेखि चाहिँ कति पनि जुनियर भाइहरूलाई अब हरेक स्पोर्ट्सहरूमा इन्ट्रेस्ट हुन्छ, कसैलाई फुटबलमा होला, कसैलाई क्रिकेटमा होला, कसैलाई बास्केटबल भलिबलहरूमा होला, डिफ्रेन्ट स्पोर्ट्सहरूमा हुन्छ। तर यो प्रकारको प्रोग्रामले चाहिँ डेफिनेटली त्यो फुटबलमा इन्ट्रेस्ट हुने जति पनि बच्चाहरू छ, जति पनि एउटा यङ जेनेरेसन छ, उहाँहरूलाई चाहिँ प्रेरित गर्छ।
एन्फाले घरेलु संरचना सुदृढ बनाउन र पुनर्निर्माण समयमा सक्न सरकारलाई दबाब दिने उद्देश्यले रङ्गशालाबाटै ट्रफी टुरको सुरुवात गरेको बताएको छ। लिग च्याम्पियन हुने टिमले यो ट्रफी प्राप्त गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ प्रदीप लेखी, काठमाडौँ।
नेपाली खेलकुदमा ठूला प्रतियोगितापछि त्यसको समीक्षा गर्ने चलन खासै छैन, जसले गर्दा हरेक प्रतियोगितामा उस्तै गल्ती दोहोरिन्छन् र अन्तर्राष्ट्रिय खेलमा नेपालले बारम्बार हार बेहोर्ने गर्छ।
इन्डोनेसियाको जकार्ता र पालेङबाङमा सम्पन्न एसियन गेम्समा नेपालको प्रदर्शन बिर्सन लायक रह्यो। खेलाडीको प्रदर्शन त खराब रह्यो नै, व्यवस्थापनमा पनि नेपाल धेरै ठाउँमा चुक्यो। व्यवस्थापकीय गल्तीकै कारण एथलेटिक्सकी विश्वरूपा बुढाले 10,000 मिटरमा दौडन पाएनन् भने याम साजन सुनारले अचानक चोट लागेको भन्दै 200 मिटरमा भाग लिएनन्। केही सङ्घले राष्ट्रिय खेलकुद परिषदलाई जानकारी नै नगराई व्यवस्थापक लगेका थिए। खेल हार्दै गएपछि भने सङ्घहरू र परिषदबीच आरोप प्रत्यारोप नै चल्यो।
कार्यदलले आफ्नो काम सुरु गरिसकेको छ। आज 4-5 दिन भयो र 15 दिनभित्रमा उसले प्रतिवेदन बुझाइसकेपछि हामी त्यसलाई सार्वजनिक गर्छौँ। अब गएको एसियाडमा के भयो मलाई त्यति याद छैन होइन, तर यो एसियाडको हामीले चाहिँ के भने उपलब्धि पनि कमजोरी पनि र दण्डित गर्नुपर्ने भए कारवाही गर्नुपर्ने भए सो समेत सम्पन्न गर्ने गरी हामी प्रतिवेदन बाहिर सार्वजनिक गर्छौँ।
परिषदले भारतको गुवाहाटी र शिलोङमा भएको दक्षिण एसियाली खेलकुद सागको पनि समीक्षा गर्ने बताएको थियो, तर अहिलेसम्म सागको समीक्षा के आयो भन्ने अत्तो पत्तो छैन। यस्तै सातौं राष्ट्रिय खेलकुदका कमी कमजोरी सुधारका कुरा पनि बोलीमै सीमित भए। प्रतियोगिताका बेला तत्काल प्रतिक्रिया दिने तर सकिएपछि बेवास्ता गर्ने प्रवृत्तिले नेपाली खेलकुद सुध्रिने मौका पाएको छैन।
हामी प्लेयरहरूलाई कस्तो लाग्छ भनेदेखि राम्रो खेल्यो भने पनि राम्रो गर्यो भन्ने भनोस् होइन, नराम्रो भयो भने पनि यस्तो भयो यो गरोस् भन्ने वातावरण चाहिँ उनीहरूले रिभ्यू गरेर नै थाहा हुन्छ होइन। त्यो राम्रो गर्नेलाई पनि मतलब छैन, नराम्रो गर्नेलाई नै मतलब छैन, न कुनै सुविधाहरू बढ्दै गएको छ। त्यसले गर्दाखेरि खेलाडीहरूमा चाहिँ एउटा फ्रस्ट्रेसन जस्तो वातावरण क्रिएट भइसक्यो। त्यसले गर्दाखेरि कतिपय राम्रो राम्रो प्लेयरहरू चाहिँ विदेशिएका छन्।
अन्य देशले प्रतियोगितापछि समीक्षा गर्छन्, कमजोरी पत्ता लगाउँछन् अनि विगतका गल्ती दोहोरिन नदिने उपाय अपनाउँछन्। तर नेपाली खेलकुद भने सुधार गर्न सकिने विषयमा पनि उदासीन हुँदै आएको छ। सफलताका लागि जति मैदानभित्रको प्रदर्शन उत्कृष्ट हुन आवश्यक छ, मैदान बाहिरको व्यवस्थापन पनि उत्तिकै चुस्त हुनुपर्छ भन्ने नबुझे जस्तो गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा प्रदीप लेखी र किशन भण्डारी, काठमाडौँ।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।